सम्मान दे, सम्मान दे, सम्मान दे, खेलाडीलाई सम्मान दे, सम्मान दे, सम्मान दे, भन्छु भत्ता दे, भत्ता दे, भत्ता दे, खेलाडीलाई भत्ता दे, भत्ता दे, भत्ता दे, खेलाडीलाई भत्ता दे, भत्ता दे, भत्ता दे, खेलाडीलाई भत्ता दे, भत्ता दे, भत्ता दे, दाजुभाइलाई मनाइन्छ, स्टेडियम बनाइन्छ, दाजुभाइलाई मनाइन्छ, स्टेडियम बनाइन्छ, दाजुभाइलाई मनाइन्छ, स्टेडियम बनाइन्छ।
नाम राजेश ओली।
यो जित कस्तो लाग्यो तपाईँलाई एक दिवसीय र
यो जित ऐतिहासिक जित भन्न सकिन्छ, जसबाट हामीले युवा खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन गरेर नेपाललाई ऐतिहासिक जित दिलाएको छ। त्यसैले गर्दा अब टिममा रोहित पौडेल, सन्दीप जोराले झन् विश्व कीर्तिमान नै कायम गर्नु। एकदमै नेपाली फ्यानहरू नेपाललाई स्वागत गर्न अन्तर्राष्ट्रिय भव्यताका साथ स्वागत गर्दा हामीलाई यो एकदमै धेरै प्रदर्शन हुनेछ र हामीले खेलाडीलाई भव्यताका साथ स्वागत गर्नेछौँ।
के तपाईँहरूलाई लाग्छ अब नेपालमै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट हुनुपर्छ?
पर्छ, जसले पनि हुनुपर्छ।
त्यसको लागि के गर्नुपर्छ?
यसको लागि हाम्रो प्रधानमन्त्रीज्यूलाई अत्यन्त जे जसो भए पनि हाम्रो यो नेपालमा
यसको लागि
अफगानिस्तानलाई हराउनुपर्छ।
नमस्ते, म
अफगानिस्तान हो इन्डिया
नेपाल राष्ट्रिय क्रिकेट टिमलाई स्वागत गर्न आएको छु। हिजो नै T20 series र वाइडी जितेको हुनाले एकदमै खुसी छौँ हामीहरू नेपाली फ्यानहरू, जसमा युवा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई जित दिलाएका थिए। नेपालको जित्ने स्टाइल एकदमै राम्रो लाग्यो होइन, पहिले हानेर दोस्रो गेममा उत्कृष्ट पुनरागमन गर्दै नेपाललाई जित दिलाएका छन्। यही नै हाम्रो लागि खुसीको क्षण हो।
अब क्यानमा चाहिँ
नेपालले अब नेपालमै एक दिवसीय क्रिकेट हुनुको लागि चाहिँ के हुनुपर्छ?
यसको लागि त सरकारले पनि जोडतोडका साथ लाग्नु पर्यो है। अनि त्यस लगतै हामीले जुन अहिले
राजनीति अन्त्य हुनु पर्यो।
हरेक ठाउँमा राजनीति नहुनु पर्यो।
क्यानमा राजनीति हुनु भएन सबभन्दा।
त्यसको लागि सबै नेपालीहरूले उसको लागि साथ दिनुपर्छ, एकजुटताको साथ लाग्नुपर्छ र खेलाडीहरूलाई एकदम हौसला वर्धन गर्नुपर्छ।
अहिले खेलाडीहरूले मेहनत गर्नु पर्यो है, मेहनत नगरेर काम बेटिङ हान्नु पर्यो नि।
तपाईँ के भन्नुहुन्छ, नेपालमै किर्तिपुर रङ्गशालामै एक दिवसीय क्रिकेट हेर्नको लागि चाहिँ तपाईँहरू के चाहनुहुन्छ?
अब सुरु सबभन्दा पहिला त अब क्यान निलम्बनबाट छुट्नु पर्यो, त्यसपछि सरकारले पनि पहल गर्नु पर्यो। सब पहिला किर्तिपुरको मैदान एउटा अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएको छैन, त्यसलाई पहिला जोरदार विकास गरेर एक दिवसीय मान्यता प्राप्त मैदान बनाउनु पर्यो। त्यसपछि नेपालमै गर्नका लागि धेरै विदेशी उत्कृष्ट खेलाडीहरू, उत्कृष्ट देशहरू आतुर छन्, तिनीहरूलाई पहल गरेर एकदम नेपालमा मैदान गेम गराउनुपर्छ। नेपाली फ्यानहरूको अगाडि गेम गराउनुपर्छ। नेपाली फ्यानहरू विश्व साम्राज्य।
समर्थक उत्साह, अझ
We want
यो नारा जुन तपाईँले देख्नु भएको छ नेपाली समर्थकहरूको, म फेरि कुराकानी यसपालि युवा टोलीको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो?
म यहाँ नेपाली क्रिकेटको लागि एकदमै धमाधम पुरै स्वागत गर्न आएको छु।
युवा खेलाडीको प्रदर्शन चाहिँ कस्तो रह्यो यसपालि?
युवा खेलाडीको प्रदर्शन त एकदमै राम्रो रह्यो हाम्रो नेपालको, जस्तै हाम्रो रोहित पौडेलले नै विश्वमै कीर्तिमान रच्यो कि सबैभन्दा सानो जोराले सबैभन्दा सानो उमेरमै T20मा 50 रन हान्यो। एकदमै यसले युवा खेलाडीलाई प्रोत्साहनको लागि हाम्रो जोस जागर दियो, तर यसमा हाम्रो देशको राष्ट्रियलाई पुरै त्यो गर्नु पर्यो।
यसै गरी म कुराकानीलाई निरन्तरता दिन चाहन्छु। नेपाली समर्थकहरू जो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई स्वागत गर्न आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ राष्ट्रिय टोलीलाई स्वागत गर्नु?
एकदम खतरा दाजु, जुन हिसाबले नेपाली क्रिकेट टिमले यसपालि प्रस्तुति गरेर ऐतिहासिक जित दिलायो ओडिआई सिरिज र T20 सिरिजमा, त्यसले हामीलाई कस्तो फिल गराएको छ रे? कसैले भनेका थिए होइन, एकजना खतरै मान्छेले भनेका थिए, यदि मलाई हुन्छ नि आफ्नो, यदि कसैले म मर्न डराउँदिनँ भन्यो भनेदेखि त्यो हुन्छ नि नेपाली आर्मी हुन्छ अरे भनेर भन्छ। त्यस्तै यदि कसैले नेपाली क्रिकेट हुन्छ नि क्रिकेट मन पराउँदैन भन्छ भने त्यसलाई नेपाली क्रिकेटको गेम हेराउनु पर्छ। हरेक गेमको थ्रिलिङ मोमेन्ट होइन, जित्छ हार्छ हार्छ अट्टाबाट लिएर गएर झट्काबाट।
र हामी फेसबुकको अन्त्यतिर छौँ र अन्तिममा एकजना साथीले के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ?
टाइगरलाई जङ्गलमा हराउन सकिन्छ तर नेपाललाई क्रिकेटमा हराउन सक्दैन। I love Nepali क्रिकेटमा बेस्ट प्लेयर ज्ञानेन्द्र मल्ल दाई, ज्ञानेन्द्र दाईको हिजोको तिनवटा राम्रो क्याच
Catch what? Catch of the year, catch of the year. ICC को
यो जित कसको?
नेपालको।
हिप हिप। यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। Hip hip. यो जित कसको?
Well done, guys.
Thank you, thank you so much.
Live खिच्ने कसले हो?
अगाडि नछिर्नु न, अगाडि नछिर्नु।
ओ Dipendra, Dipendra welcome. Basant दाई नमस्ते, welcome. Vinod bro, Sompal welcome. Paras दाई नमस्ते, पारस दाई welcome. Jagat sir welcome, धेरै धेरै बधाई।
एकदम धेरै thank you, thank you very much.
Karan welcome, बधाई।
Binod bro, welcome. Gyanu bro, welcome.